ब्याङ्कहरू बसिरहेको छ, ब्याङ्क
यहाँ त मेब्याङ्कको ऊ पो बसेको रहेछ त। अरू के के बसेको छ यहाँनिर?
होटल छ, होटल।
होटल हो सबै?
75 तलामा होटल।
कति तलामा? 75 तलामा। सपिङ मल त ओपन भएको छैन है?
सपिङ मल बन्दै गरेछ, यो झन् दामी बन्नेछ भित्रभित्रै। यो ओपन भएपछि झन् खतरा हुन्छ।
अब ओपन भएपछि आउनुपर्छ अब।
यो ब्याङ्क मात्रै हो ओपन भएको चाहिँ?
यो ब्याङ्क र होटल हो क्या यो चाहिँ।
हाम्रो होटल पनि त खुल्दैछ त अब यहाँ।
हजुर?
हाम्रो उसको होटल पनि खुल्दैछ क्या।
यहाँ?
ब्रान्च खोल्ने कुरो चाहिँ हो, तर अब
खोल्छ।
अक्टोबर।
यो सबै होटलदेखि लिएर सपिङ मल हो क्या यो। यो अब
हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामना लासो फ्याफुल्ला टासी डेलो घरले सेवा र खजाले हजुरहरू सम्पूर्णमा साइना बाको नमस्कार भन्न चाहन्छु। र आज पनि हजुरहरूको माझमा एउटा भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राखिदिनु होला भन्न चाहन्छु। र म चाहिँ यो ठाउँमा आएको छु है साथीहरू, देख्न सक्नुहुन्छ, यहाँ मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, म यो ठाउँमा आइसकेको छु। अनि यो ठाउँमा आएको बेलामा एउटा भिडियो पनि बनाइदिउँ भनेर म चाहिँ भिडियो पनि बनाउँदैछु है। के कस्तो हुन्छ हजुरहरूले कमेन्ट गरिदिनु होला। आम्मा, यहाँनिर यो फुल बिरुवा क्या दामी गरेर यहाँनिर रोपेको रहेछ है, क्या खतरा हौ। र अनि यो चाहिँ देख्न सक्नुहुन्छ है, म चाहिँ यो ठाउँमा आएको छु। यो चाहिँ मर्दिका टावरको ठ्याक्क म अहिले ठ्याक्कै यसको फेदमा छु। टक्क अहिले यो मर्दिका टावर चाहिँ पुरै पार चाहिँ फिनिस भइसकेको रहेनछ। अनि यो भइसक्यो जस्तो सुनेको चाहिँ थियो, तर होइन रहेछ है। अनि यहाँनिर चाहिँ पुरै फिनिसिङको कार्य गर्नु धमाधम रहेछ। अनि फिनिसिङ गर्ने अझै लाग्ने रहेछ है टाइमहरू चाहिँ। अब यसको लगभग अब यसको यो कामहरू त पुरा हुँदै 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 अन्त्यतिरै आइसकेको रहेछ। अन्तिम अन्तिम चरणमा रहेछ यो निर्माणको कार्यहरू चाहिँ। ल देख्न सक्नुहुन्छ यहाँनिर टक्कै यसको यो देख्न सक्नुहुन्छ भित्रको बिरुवा क्या दामी गरेर यो बिरुवा रोपेको छ नि। यसको फेदमा चाहिँ टक्क यो नरिवलको यो ऊ लगाएको छ कि यहाँनिर चाहिँ टक्कै टक्क। अनि यहाँभित्र चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसरी यो गार्डनमा काम गर्ने मान्छेहरू छ। अनि गार्डनमा काम गर्ने साथीहरू यहाँनिर चाहिँ मान्छेहरूले चाहिँ यो गार्डनमा काम पनि गरिरहेको छ, कटिङको कामहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ। अनि मान्छेहरू पनि राखेको रहेछ। अनि यहाँनिर चाहिँ मान्छे घुम्नुको लागि आउँदो रहेछ। अनि यहाँबाट चाहिँ एकजना घुमेर पनि निस्किनु भएको रहेछ। अनि यहाँनिर यो साइड चाहिँ पुरै ऊ भइसकेको हो है के हो, यतातिर चाहिँ ओपनिङ भइसक्यो कि के हो यहाँनिर चाहिँ। र ठाउँ चाहिँ एकदमै बवाल छ है, ठाउँ चाहिँ एकदमै दामी है, दामी दामी दामी, एकदमै दामी रहेको छ है ठाउँ चाहिँ। टक्कै यो मध्य दिउँसोमा चाहिँ म यस्तो सुन्दर ठाउँमा आइरहेको छु। ल यो चाहिँ यो साइडमा चाहिँ देख्न सक्नुहुन्छ। म यो ठाउँमा आएको छु है साथीहरू, यो ठाउँमा आएर टक्क भिडियो बनाउँदैछु। अनि यहाँ मेरो साथीहरू चाहिँ अगाडि गइसकेको छ। भिडियो बनाउनु चाहिँ दिन्छ दिँदैन यतातिर?
सबै यहाँ मोज गर्ने, भिडियो बनाउनु, टिकटक बनाउनु। घर कहाँ हो?
खोटाङ हो।
ए।
तपाईँको कता हो?
मेरो नि त्यतै आसपास, मेरो यता मोरङ।
ए मोरङ, ल ठिक छ ल दाइ।
छुट्टी आज?
आज छुट्टी अनि यतातिर।
केमा हो?
हाम्रो होटल हौ।
होटलमा त राम्रो खानापिना सब दिन्छ है?
खानापिना दिन्छ, छुट्टीको दिन मात्रै दिँदैन।
ए, छुट्टीको दिनमा।
खाना खाने हो अनि यता घुम्ने।
नि?
अनि
दाजु साजु ओके छ नि?
यो टावर ओपन भइसकेको?
ओपन भइसकेको, तर अहिले पब्लिकलाई जान दिइरहेको छैन माथि। अहिले यो ब्याङ्कहरू बसिरहेको छ, ब्याङ्क।
यहाँ त मेब्याङ्कको ऊ पो बसेको रहेछ त। अरू के के बसेको छ यहाँनिर?
होटल छ, होटल।
होटल हो सबै?
75 तलामा होटल।
कति तलामा? 75 तलामा।
सपिङ मल त ओपन भएको छैन है?
सपिङ मल बन्दै गरेछ, यो झन् दामी बन्नेछ भित्रभित्रै। यो ओपन भएपछि झन् खतरा हुने मान्छे।
अब ओपन भएपछि आउनुपर्छ अब।
त्यो ब्याङ्क मात्रै हो ओपन भएको चाहिँ।
यो ब्याङ्क र होटल हो क्या यो चाहिँ।
हाम्रो होटल पनि त खुल्दैछ त अब यहाँ।
हजुर,
हाम्रो उसको बुसको होटल पनि खुल्दैछ क्या।
यहाँ ए यहाँ खोल्छ
ब्रान्च खोल्ने कुरो चाहिँ हो, तर अब
अक्टोबर अर्को वर्ष।
यो सबै होटलदेखि लिएर सपिङ मल हो क्या यो। यहाँ अब सबै लुगा कपडाहरू पाउँछ।
टावर त यस्तो दामी।
माथि त टन्नै आउँदो रहेछ त। यहाँ त पैसा लाग्छ होइन माथि जानलाई? कस्तो के हो?
यहाँ अहिले ओपन भएको छैन, हामी सेक्रेटरीलाई चाहिँ जान मिल्छ, अरू पब्लिकलाई जान एलाउ छैन।
उनीहरू कहाँ गएका छन् त?
यिनीहरू होटल जान्छ, होटल।
होटल त ओपन भइसकेको छ।
यो होटल त ओपन भइरहेछन् माथि 109 तलामै कतिसम्म छ, 65 तलादेखि होटलै होटल।
त्यो खास कति तल छ? 118 होइन?
118।
अनि होटलमा चाहिँ जानु पर्यो भने हामीले चाहिँ दिँदैन,
दिन्छ नि तपाईँहरूलाई नि होटलमा, यहाँ जानु पर्यो नि त होटलमा चाहिँ।
तर यहीँबाट केही लिएर जानुपर्छ होला, कार्ड सार्डहरू होला है।
कार्ड सार्ड केही बुक गर्नु पऱ्यो, अनलाइन बुकिङ छ कि होइन के के छ। यहाँ त मोज मस्ती गर्न यहाँ बिहे गरेर चाहिँ सगरात मनाउन आउँछन् यहाँ।
हो।
के जाति भन्छ त्यसलाई? हनिमुन, हनिमुन, हनिमुन मनाउने ठाउँ हो यो माथि।
तपाईँ घर चाहिँ कहाँ?
ल यहाँनिर चाहिँ अब यता भन्दै हुनुहुन्छ दाइले, यहाँनिर चाहिँ मान्छेहरू अब बिहे गरेर यहाँनिर चाहिँ हनिमुन मनाउन आउनुहुन्छ भन्छ है।
मेरो घर चाहिँ त म यहाँको घर
एकदमै यो चाहिँ विशाल ठुलो छ क्या यो चाहिँ अब टावर, यो चाहिँ मर्दिका टावर है, यो चाहिँ मर्दिका 118
मेरो मोरङ
तला छ यो चाहिँ।
उतै छ।
टक्क अनि यो चाहिँ पुरै पार्ट चाहिँ ओपन भइसकेको रहेनछ। अनि यो चाहिँ होटल अनि ब्याङ्किङको चाहिँ खुल्ला भइसकेको रहेछ। अनि अब यहाँनिर सुपर मार्केटहरूको चाहिँ अब यहाँनिर फिनिसिङ भएको छैन, यो पल्लो साइडमा बनाउँदै गरेको चाहिँ सुपर मार्केट रहेछ है। अनि हामी चाहिँ यहाँनिर सेक्रेटरी दाइसँग हल्का यहाँनिर रमाइलो कुराकानी चलिरहेको छ। यहाँनिर साथ यहाँ सरहरूको चाहिँ हल्का रमाइलो कुराकानी चलिरहेको छ। ल ठक्क यसको डिटेल देखाइदिन्छु ल म तपाईँहरूलाई मर्दिका टावरको। यसको हाइट भनेको चाहिँ 2227 फिट हो होइन। अनि मिटर भनेको चाहिँ 678.9 मिटर है। अनि यो चाहिँ विश्वकै सेकेन्ड हाइएस्ट बिल्डिङ हो साथीहरू यो चाहिँ। तर यहाँनिर होटलको लागि चाहिँ अनलाइन बुकिङ गरेर छिर्नुपर्छ जस्तो लाग्यो है यहाँनिर चाहिँ। यसो यहाँ दाइले भनेअनुसारले चाहिँ जानु चाहिँ त मिल्यो, तर त्यही अनलाइन बुकिङ त्यस्तै उबाट मात्रै।
छैन।
आइरहन्छ अब भेटघाट भइहाल्ला।
यो 1500 जति बच्छ महिनाको, 1500 बचाइछ।
सेक्युरिटीमा छैन नेपाल, हामीले बुझेको छ।
छैन
कति भयो तपाईँ आउनुभएको?
हामी आएको यहाँ 2 वर्ष भयो।
2 वर्ष।
नेपालैदेखि आएको 2 वर्ष उनीहरूको 3-4 महिना।
कति 12 घन्टा होइन?
12 घन्टा।
12 घन्टा त्यसै दिन।
त्यसरी
यो सेक्युरिटीमा
गाह्रो छ है सेक्रेटरी।
यो जस्तो सेक्रेटरीमा त कोही नआउने, इज्जत पनि छैन,
खतम भयो। ओटी गर्नलाई पनि 12 घन्टा गर्नुपर्छ फेरि, यदि ओटी भइहाल्यो भने।
इज्जत पनि छैन। हामी सेक्रेटरीलाई देख्नै सक्दैन यहाँको मान्छेले, यस्तो गरेर हेर्छ सेक्रेटरीलाई चाहिँ। यस्तो होटेलमा आउनु, फ्याक्ट्री लाइनमा आउनु इज्जत हुन्छ मान्छ होइन। यहाँ त यसो के छ तेरो खबर भनेर सोध्छ, हामीले तँ नि सोध्दैन,
ऊ पनि नेपाली दाइ नै हो कि?
त्यो नि नेपाली नै हो।
तर प्राय सबै नै अब यो नेपाली नै हो नि सबै।
होइन होइन, कुनै कुनै राम्रो राम्रो कम्पनी छ,
सेक्रेटरी जति त प्राय त नेपाली नै छ नि सबै धेरै।
सबै नेपाली छ यहाँ मलेसियामा। अल टु अल सब सेक्रेटरी चाहिँ नेपाली।
फेरि त बाहिरको फेरि फुटपाथ पसलमा चाहिँ फेरि बङ्गाला भन्दा छैन, फेरि
अरू त्यसो हो, फुटपाथको काम ती बङ्गाली सबै इलिगलवाला हुन्छ।
फुटपाथतिर गएर त्यो यताउति गर्नुपर्छ।
यहाँ अहिले होइन, पहिलेदेखि नै नेपाली बाहेक अरू ल्याउँदैन नि त। पाकिस्तानी थियो, पाकिस्तानलाई हटाइसक्यो, नेपालीलाई मात्रै।
यो कोत्रायाभित्र त बङ्गालीको फेरि बङ्गाली बङ्गाली मात्रै हो,
भाइको कहाँ नै धरान
धरान मङ्गलबार।
कति भयो आएको? लिम्बू हो?
गुरु।
ए गुरुङ, म चाहिँ लिम्बू हो।
राई हो।
ए उस्तै उस्तै राईलाई गुरुङ कि।
मोरङ अरे तपाईँको? मोरङ
मेरो मोरङ गच्छेतिर पर्छ।
गच्छे।
सुनेको चाहिँ छ, गएको चाहिँ छैन।
त्यो बुढी खोला छ नि त इँटाइको मान्छे डराउने ठाउँ, त्यहाँबाट सिधै पूर्व।
ल ठिक छ, पूर्वै पूर्वैको परिएछ है।
पत्थरी भन्ने कहाँ पर्छ?
पथरी हो त्यही बाटो, तर धेरै पूर्व।
झापामा होइन?
मोरङमै पर्छ।
मोरङ हो।
पथरी मोरङै पऱ्यो नि, उर्लाबारी, उर्लाबारीदेखि उता झापा।
सुर्तीदेखि झापा।
सुनेको।
माथि जाने हो त, सगरमाथा मनाउने फेरि माथि जानुपर्छ अरे।
तर यहाँबाट नि पानी पिउनुको लागि त बाहिरतिर जानु पर्यो होला नि त हामी त।
धेरै महँगो अरे भाउ। 5000 1 लाख, 5000।
ल यहाँनिर हाम्रो चाहिँ दाइहरूसँग हल्का मोरङको दाइ हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि यसो हल्का हाम्रो रमाइलो गफ गयो है। यहाँनिर हामी चार भाइको चाहिँ हल्का गफसफ गरियो। अनि अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ होला यहाँबाट चाहिँ। ल गफसफ चाहिँ रमाइलो भयो साथीहरू।
अब सेक्युरिटीले हेर्नु केही काम चाहिँ गर्नै पर्दैन।
ल यहाँनिर चाहिँ अनि मैले यो मोरङतिरकै दाइ हुनुहुँदो रहेछ नि, मोरङतिरको दाइसँग चाहिँ हल्का रमाइलो कुरोकानी गरेर अब म चाहिँ यहाँबाट निस्किँदैछु है साथीहरू। अनि देख्न सक्नुहुन्छ ठाउँ चाहिँ एकदमै असाध्यै राम्रो छ है ठाउँ चाहिँ। अनि अब यो एकदमै यो चाहिँ भनेको चाहिँ खासै यो भिआइपीहरूको लागि रहेछ यो खास चाहिँ। अनि अब हामीहरूले चाहिँ अब यसो आएर यतो तल तल मुनि साइडतिर चाहिँ अब होइन, यो बाहिर बाहिरतिर चाहिँ यसो घुम्नुहरू मिल्यो। अनि घुमेर चट्ट भिडियोहरू बनाउने, यसरी टिकटकहरू बनाउने चाहिँ मिल्यो। अनि त्यसको लागि चाहिँ केही त्यस्तो अब रोक्ने ओर्ने भन्ने चाहिँ छैन रहेछ, आएर भिडियोहरू बनाउनु मिल्यो। तर अब यहाँभित्र चाहिँ पस्नुको लागि चाहिँ अब एकदमै महँगो होइन, अनि महँगो। अनि यहाँनिर चाहिँ ब्याङ्किङ, अहिले चाहिँ मेन भनेको चाहिँ ब्याङ्किङको खुलेको रहेछ। अनि ब्याङ्किङ र होटल खोला रहेछ। अनि ब्याङ्किङ र होटल खोलिसकेको रहेछ। अनि अब यो साइडमा चाहिँ पल्लो साइडमा चाहिँ सुपर मार्केट पनि खुल्दै रहेछ। अनि त्यो चाहिँ खुलि नै सकेको चाहिँ छैन रहेछ है सुपर मार्केटहरूको चाहिँ। अनि आएर यसरी भिजिट गर्नु चाहिँ मिल्दो रहेछ यो अब बाहिर बाहिरतिर चाहिँ है साथीहरू। ल अनि बाहिरको दृश्यहरू चाहिँ मैले तपाईँहरूलाई देखाउँदैछु। बाहिरको दृश्यहरू चाहिँ एकदमै राम्रो छ है। ठाउँहरू चाहिँ एरिया चाहिँ हुन्छ सानै हो, सानो भए पनि एकदमै व्यवस्थित तरिकाले अनि यहाँनिर चाहिँ बनाएको हुन्छ होइन। ल म चाहिँ यहाँबाट अनि अगाडि बढ्दैछु, देख्न सक्नुहुन्छ है साथीहरू। फेरि यहाँबाट चाहिँ अनि बाटो रहेछ यो चाहिँ, यहाँबाट सट्टै यो चाहिँ पार्किङमा राखेको गाडीहरू झिक्ने ठाउँ। ल देख्न सक्नुहुन्छ है, मेरो पछाडिमा रहेको चाहिँ मर्दिका टावर। मर्दिका टावरको हामी मुनिको भागमा चाहिँ भिजिट गरेर बाहिर निस्किसकेका छौँ। साथीहरू चाहिँ अघि अघि छ कि, अनि म चाहिँ किनभने अलिकति पछाडिबाट चाहिँ भिडियो बनाउँदैछु। अनि भिडियो बनाएर चाहिँ चट्ट देखाइदिउँ भनेर चाहिँ तपाईँहरूलाई होइन, म चाहिँ भिडियो बनाउँदैछु। ल है साथीहरू, यस्तै छ यतातिरको दृश्यहरू है। यो चाहिँ विश्वकै दोस्रो सेकेन्ड हाइएस्ट मल हो है। र यहाँनिर हामी बसिरहेको छ साथीहरू। अब एकछिन बस्ने हो त्यहाँ गएर म पनि। के भयो, फोटो खिच्ने हो? ल यता हाम्रो